यो मेरो हातमा रहेको ग्रन्थ श्रीमद् भगवद् गीता हो। धेरैले यसको नामसम्म शुद्धसँग उच्चारण गर्न सक्नुहुन्न। मैले धेरै पटक सुनेको छु, थुप्रै व्यक्तिहरूले यसलाई भागवत गीता भनिरहनु भएको छ, तर यो भागवत गीता होइन, यो भगवत गीता हो। भागवत र भगवत फरक शब्द हुन्। गीताको अगाडि भगवत हुन्छ र जुन हामीले सुन्ने सप्ताह पुराण छ भागवत, त्यो पुराणको अगाडिको शब्द चाहिँ भागवत हो। भागवत पुराण, भगवत गीता फरक फरक शब्द छन्, भागवत पुराण र भगवत गीता। त्यसकारण यो श्रीमद् भगवद् गीता हो। जो हामी पुराण सुन्छौँ, भगवानको कथा, त्यो श्रीमद् भागवत महापुराण हो। आशा छ अब तपाईँहरू झुक्किनुहुन्न भागवत र भगवत गीताका बीचमा। भगवत गीता सनातन धर्मको धर्मग्रन्थ हो। भगवत गीतामा जम्मा 18 अध्याय छन्, 700वटा श्लोकहरू छन्। गीताको एकमात्र उद्देश्य भक्ति हो। वास्तवमा गीता सुरु हुन्छ दोस्रो अध्यायको 7औं श्लोकबाट। कार्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। कार्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। यहाँ अर्जुनले कृष्णको शरणागति गरेका छन्। शरणागतिको अर्को नाम नै भक्ति हो। गीताको सुरुवात नै शरणागतिबाट अर्थात् भक्तिबाट भयो। शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। प्रपन्नमको अर्थ हो शरणमा परेको। यो श्लोकमा अर्जुनले भगवान श्री कृष्णलाई भनेका छन्, विवेकको दुर्बलताका कारण मैले मेरो कर्तव्य निश्चित गर्न सकेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो बेला मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भनिदिनुहोस्। म तपाईँकै शिष्य हुँ, तपाईँकै शरणमा आएको छु, कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। भगवद् गीताको प्रारम्भ यसरी भयो, शरणागतिबाट। जबसम्म हामी पनि कोही गुरुको शरणमा या कोही साधु सन्त या भगवानको शरणागत हुँदैनौँ, तबसम्म शास्त्रको शुद्ध ज्ञान हामीलाई प्राप्त हुँदैन। अर्जुन बुद्धिमान व्यक्ति थिए, तर विवेकहीन कमजोरीले गर्दा अर्जुन आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि अर्जुनले परमगुरु भगवान श्री कृष्णसँग अनुरोध गरे, शिष्य बनेर आफूलाई श्री कृष्णमा समर्पित गरे। उनले भगवान श्री कृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहे। गुरु र शिष्यका बीच कुराकानीहरू गम्भीर हुन्छन्। भगवान श्री कृष्ण श्रीमद् भगवद् गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। श्रीमद् भगवद् गीता उपदेश होइन। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिनुभएको होइन। गीता आदेश पनि होइन, सन्देश पनि होइन। श्रीमद् भगवद् गीता त कृष्ण र अर्जुनको संवाद हो। भगवानद्वारा गाइएको गीत भएकाले यस ग्रन्थलाई भगवद् गीता भनिएको हो। श्रीमद् भगवद् गीता वेदव्यासले लेख्नु भएको हो। यसलाई उहाँले महाभारतको बीचमा राख्नु भएको छ। महापुरुषहरूले श्रीमद् भगवद् गीतालाई संहिता पनि भनेका छन्। उनीहरूले गीतालाई उपनिषद पनि भन्छन्। भगवान श्री कृष्ण र अर्जुन बीचको संवाद नै श्रीमद् भगवद् गीता हो। यस ग्रन्थमा श्री कृष्ण र अर्जुनले एकअर्कालाई सम्बोधन गरेका छन्। श्रीमद् भगवद् गीतामा जम्मा 249 सम्बोधनहरू छन्। अर्जुनले मात्र भगवान श्री कृष्णलाई 76 पटक पुकारेका छन्, कृष्ण, केशव, अच्युत, माधव लगायत। केही सम्बोधनहरू दोहोरिएका पनि छन्, तर दोहोरिएका शब्दहरूलाई हटाउँदा पनि अर्जुनले कृष्णलाई 40वटा सम्बोधन दिएका छन्। अर्थात् श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्णका 40वटा नामहरू छन्। त्यसो त हरिका 1000 नाम छन्, तीमध्ये 40वटा नाम श्रीमद् भगवद् गीतामा छन्। गीतामा ती नामहरू अर्जुनले दिएका छन्। श्रीमद् भगवद् गीतामा श्री कृष्णले अर्जुनलाई 162 पटक पुकार्नु भएको छ। यसको अर्थ हो, हामी भगवानको नाम जति लिन्छौँ, जति कीर्तन गर्छौँ, त्यसको कैयौँ गुणा बढी भगवानले हामीलाई सम्झिनुहुन्छ। 162 पटकमा कृष्णले अर्जुनका नामहरू 2-3 पटक दोहोर्याउनु भएको छ, तर दोहोरिएका शब्दहरू हटाउँदा पनि अर्जुनका नाम 22वटा छन्, धनञ्जय, गुडाकेश लगायत। यसबाहेक सञ्जयको एउटा नाम छ। धृतराष्ट्रलाई 8 पटक सम्बोधन गरिएको छ। दोहोरिएका शब्दहरू हटाउँदा पनि उनका 5वटा नामहरू छन्। द्रोणाचार्यलाई 2 पटक सम्बोधन गरिएको छ। यसरी श्रीमद् भगवद् गीतामा जम्मा 249 पटक एकअर्कालाई पुकारिएको छ। श्रीमद् भगवद् गीतामा अर्जुनले श्री कृष्णलाई दिएका 40 फरक फरक नामहरूमध्ये सबैभन्दा पहिलो नाम हो अच्युत। अच्युत नाम श्रीमद् भगवद् गीतामा 3 पटक लिइएको छ। प्रथम अध्यायको 21औं श्लोकमा जहाँ अर्जुनले भनेका छन्, सेनयोरु भयोर्मध्ये रथम स्थापयमेच्युत यावदेतान निरीक्षेहम योद्धुकामान अवस्थितान। अर्जुनले भनेका छन्, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाका बीचमा लगेर अड्याउनुहोस्, मैले को कोसँग युद्ध गर्नुपर्ने हो म हेर्न चाहन्छु। भगवान श्रीकृष्ण आफ्ना भक्तहरूप्रति स्नेह गर्न कहिले चुक्नुहुन्न, त्यसैले उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। कुनै पनि परिस्थितिमा च्युत नहुने स्वामी भएकाले उहाँलाई अच्युत भनिएको हो। यसबाहेक 11औं अध्यायको 42औं श्लोकमा दोस्रो पटक र 18औं अध्यायको 73औं श्लोकमा तेस्रो पटक अर्जुनले श्रीकृष्णलाई अच्युत सम्बोधन गरेका छन्। भगवान श्रीकृष्णलाई अच्युत भन्नुका पछाडि केही कारण पनि छन्। अच्युतको अर्थ हुन्छ अजेय, अर्थात् अपराजित। अच्युतको अर्को पनि अर्थ छ जो कहिले आफ्नो स्थानबाट च्युत हुँदैन, आफ्नो स्वरूपबाट च्युत हुँदैन, जसको स्वरूप र स्थान कहिल्यै नष्ट हुँदैन। त्यसकारण भगवान श्री कृष्णलाई अच्युत भनिएको।